नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने चेतावनी दिएका छन्। अध्यक्ष सिंहले सोमबार नेपाल टाईम्सका संवाददातासँग कुराकानी गर्दै सरकारले सहमति भन्दा बाहिर गएर ठूला निर्माण कम्पनीलाई कार्टेलिङ गर्न सहज बनाउने तर साना निर्माण कम्पनीलाई विभेद गर्ने खालको नियमावली संशोधन महासंघलाई स्वीकार्य नहुने बताएका हुन्। उनले सरकारले महासंघसँग गरेको सहमतिको ड्राफ्ट भन्दा बाहिर गएर साना निर्माण व्यवसायीलाई विभेद गर्ने नियमावली बनाएको आरोप लगाए। सरकारले संशोधन गरेको सार्वजनिक खरिद नियमावलीमा कामको समानुपातिक अवसरलाई बन्देज गरिदिएको भन्दै अध्यक्ष सिंहले साना निर्माण व्यवसायलाई झनै मर्कामा पार्ने नीतिमा सरकार लागेको बताए। 5 करोड़ रुपैयाँसम्मको काम श्रम सहकारी मार्फत गर्न दिएर भ्रष्टाचार र अनियमितता गर्ने बाटो खुला गर्नमा सरकार नै अग्रसर भएको अध्यक्ष सिंहको दावी छ। सरकारले यस्तो नीति लिनु सरासर गलत भएको भन्दै उनले महासंघको घोर आपत्ति रहेको बताए। अध्यक्ष सिंहले खरिद नियमावली 11औं संशोधनले साना व्यवसायहरूको वृद्धि विकासलाई पूर्णतया निषेध गरेको बताए। संशोधन नियमावलीमा 1 अर्ब रुपैयाँसम्मको काममा 80% सर्टिफिकेट माग गरिएकाले यो नियम साना निर्माण व्यवसायहरूको वृद्धि विकासका लागि बाधक भएको सिंहको भनाइ छ। सरकारले खरिद नियमावली 11औं संशोधन तत्काल नसच्याए देशव्यापी रूपमा आन्दोलन गर्ने तयारीमा महासंघ रहेको अध्यक्ष सिंहले बताए। उनले चैत 14 गते सार्वजनिक खरिद नियमावली 11औं संशोधनको विरोधमा निर्माण व्यवसायहरूको राष्ट्रिय भेला आयोजना गर्न लागि बताए। अध्यक्ष सिंहले सरकारले केही ठूला निर्माण कम्पनीको प्रभावमा साना व्यवसायलाई निषेध गर्ने गरी जस्केलाबाट छिरेर नियमावली साना निर्माण व्यवसायी अनुकूल नभएको बताए।
एउटा कुरा राम्रो आछ, मैले नराम्रो आछ भनेको छैन, तर साना निर्माण व्यवसायीलाई चाहिँ विभेद हुने गरेर 11औं संशोधन आएको छ। साना निर्माण व्यवसायको वृद्धि विकासलाई रोक्नको लागि 1 अरबसम्मको काम 80% पुर्याइएको छ र ठुला निर्माण कम्पनीहरूलाई सहजता दिनको लागि 66.67% सर्टिफिकेट माग गरिएको छ। भन्दाखेरि यो विभेद किन? हामीले सरकारसँग सहमति गरेको, अब हामीले सरकारलाई के सुझाव दिन्छौँ भन्दाखेरि 80% अनुभवको प्रमाणपत्र 3वटा जोडेर पुग्ने गरेर बनाइदिनुहोस्। भ्रष्टाचार हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुन्छ, कामको समान अवसरहरू सिर्जना हुन्छ। सानो र ठुलोलाई विभेद नगर्नुहोस्, ठुलोलाई पनि 3टा सर्टिफिकेट जोडेर पुग्ने बनाइदिनुहोस्, सानोलाई पनि 3टा सर्टिफिकेट पुग्ने बनाइदिनुहोस्। यसरी सानोलाई 80%, ठुलोलाई 67.6% गरेर जुन विभेद गरेको छ त्यो विभेदको अन्त गर्न म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्छु। सहकारीको नाममा विकास निर्माणको बजेटको दुरुपयोग गर्ने, त्यसमा अनियमितता हुने सम्भावनाहरू निकै बढेर गएको छ। 1 करोडसम्मको उपभोक्ता समितिमा यति धेरै अनियमितता थियो, त्यसलाई 5 गुणा बढाएर 5 करोड गरिएको छ र एउटा व्यावसायिक काम गर्ने जिम्मेवार समुदायलाई समाप्त गर्ने षड्यन्त्र पनि भएको छ।
त्यस्तै अध्यक्ष सिंहले सार्वजनिक खरिद नियमावली 11औं संशोधनका 5वटा बुँदामा महासंघको असहमति रहेको स्पष्ट पारे। उनले 5वटा बुँदा विगतमा अघिल्लो सरकारले गरेको जस्तै गरेर संशोधन गरिएको बताए। खरिद नियमावली छैठौं संशोधनको कारण अहिलेसम्म निर्माण उद्योग अस्तव्यस्त भइरहेको उनको भनाइ छ। उनले संशोधित नियमावलीमा 5वटा ठेक्का सम्झौता गरेपछि छैठौं ठेक्का प्रक्रियामा भाग नै लिन नपाउने व्यवस्था गरिएकोमा पनि आपत्ति जनाए। यस्तो नियमावली राज्यलाई असफल बनाउने र विकास निर्माणको कामहरूलाई असफल बनाउने तत्त्वहरूले भूमिका खेलेको अध्यक्ष सिंहले बताए।
5वटा बुँदाहरू यस्ता बुँदाहरू परे कि विगतको सरकारले जस्तै सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दाखेरि 2076 वैशाख 30 गते छैटौँ संशोधन आयो। त्यसको 38वटा बुँदामा 32वटा बुँदाहरू अत्यन्त सकारात्मक थिए, तर 5-6वटा बुँदाहरूको कारणले गर्दा अहिलेसम्म निर्माण क्षेत्र अस्तव्यस्त छ। सरकारले नबुझेको, खरिद प्रक्रिया नजानेको, खरिद विज्ञ नभएका व्यक्तिहरूले ऐन नियमावलीहरू संशोधन गर्दा भाषागत त्रुटि गर्ने र केही प्रभावशाली व्यक्तिहरूको प्रभावमा परेर समग्र निर्माण उद्योगको हितमा होइन कि 5-6वटा कम्पनीको हितमा हुने कामहरू गर्यो। त्यसको निरन्तरता 12औं 11औं संशोधनले पनि पायो। अहिले कामको समानुपातिक वितरण भएन, काम समयमा सम्पन्न भएन, आफ्नो क्षमताभन्दा बढीका कामहरू ओगट्ने काम भयो। यसलाई कसरी समाधान गर्ने भनेर हामीले बृहत छलफल सरकारसँग गरेर, विभिन्न विकासीय मन्त्रालयका अधिकारीहरूसँग गरेर, सार्वजनिक खरिद अनुगमन कार्यालयमा बसेर छलफल गरेर, अर्थमन्त्रीज्यूसँग बसेर छलफल गरेर, गृहमन्त्रीज्यूसँग बसेर छलफल गरेर, सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि बसेर यो कुराहरू राखेर हामीले 11औं संशोधन सहमतिमा तयार गरेका थियौँ। त्यो सहमतिभन्दा विपरीत आउँदाखेरि हामीसँग बसेर छलफल गरेको।
त्यस्तै उनले ठूला निर्माण कम्पनीहरूले साना निर्माण कम्पनीको काम खोज्न आउनु गलत भएको बताए। मुलुकमा विगत लामो समयदेखि विकास निर्माणको 80% काम एक दर्जन निर्माण कम्पनीको हातमा रहेकाले कामको समानुपातिक वितरणमा ठूला कम्पनीको हस्तक्षेप रोक्नका लागि नियमावली संशोधन माग गरिएको अध्यक्ष सिंहले बताए। तर तिनै 30 देखि 32 वटा विकास निर्माणको ठेक्का पनि लिने र साना आईसीपीका 5वटा काम गर्ने गरी हस्तक्षेप गर्ने काम भएकाले यस्तो कार्य मान्य नहुने सिंहले जिकिर गरे। अध्यक्ष सिंहले ठूला निर्माण कम्पनीलाई सानाको भाग खोज्ने प्रयास नगर्न आग्रह गरे। उनले यदि साना निर्माण व्यवसायको काममा हस्तक्षेप गर्ने खालका गतिविधि गरेमा साना निर्माण व्यवसायी एकजुट भएर भौतिक कार्यवाही गर्ने चेतावनी दिए।
आइसिबी कन्ट्र्याक्टमा चाहिँ विभिन्न विधामा तीन तीनवटा लिन पाउने भनेर यो निर्माण क्षेत्रमा 10-12वटा विधा छ भन्दा एउटै कम्पनीले 30-32वटा काम आइसिबी लिने र 5वटा एनसिबी काम पनि लिने भन्दाखेरि यो सानोको काममा फेरि हस्तक्षेप गर्न उहाँहरू आउनुभयो। यो सरासर गलत भएको छ। म खबरदार गर्न चाहन्छु ती साथीहरूलाई जो सानाका भाग खोज्न आउनुभएको छ, उहाँहरूलाई म खबरदार गर्छु, तपाईँहरूले यस्तो क्रियाकलाप बढाउने हो भने हामी तपाईँहरूको विरुद्ध एकजुट भएर हामी तपाईँसँग भौतिक कारवाही पनि गर्नु पछि पर्दैनौँ। म खबरदार गर्छु ती साथी दुष्ट साथीहरू जसले सानाका भाग खोज्ने काममा चाहिँ प्रेरित गरेर प्रभावमा पारेर यो सार्वजनिक खरिद नियमावलीको छैटौँ 11औं संशोधन ल्याएको छ। र सम्मान्य प्रधानमन्त्रीज्यूहरू यो सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि 11औं संशोधनमा भएका त्रुटिहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर निर्माण उद्योगलाई व्यवस्थित गर्न निरन्तरता दिन सम्मान्य प्रधानमन्त्रीज्यू चिन्तित हुनुपर्छ।
महासंघ सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन मन्त्री परिषदले स्वीकृत गरेर राजपत्रमा प्रकाशित गरेपछि सीमित ठूला व्यवसायीहरूलाई मात्र फाइदा पुर्याएको र साना निर्माण व्यवसायलाई झनै समस्या पारेको भन्दै आन्दोलनको तयारी गरिरहेको छ। त्यस्तै अत्यधिक इन्धनको मूल्य बढ्दा निर्माणजन्य सामग्रीको मूल्य चुलिएको भन्दै कन्स्ट्रक्सन होलिडेको महासंघले घोषणा गरेको छ।